अल्छी पनि कतिसम्मको हुन सकेको हो। Hello guys, this is Suraksha. Just बिस्ताराबाट उठेर जानका लागि 2:30 बज्यो। चक्रपथको गाडीसम्म पुगेँ धन्न किर्तिपुरबाट चढेर। म एक्लै बसिरहेको थिएँ आफूलाई हेरेर। साइडमा कस्तो ब्युटिफुल केटी आएर बसे। म त कस्तो खराब छु है, केटी देखेँ भने पनि म केटीहरूलाई नै जिस्काइरहेको हुन्छु। तर यो गाडी यति धेरै रोकिरहेको थियो कि हैरान भइसकेकी छु। अब हेर्दा हेर्दै त्यसपछि यति बेरोजगार हुन्छु कि एकछिनमा म आफ्नै जुत्ता हेरेर टिप्पणी दिन थाल्छु, किनकि मलाई लास्टै अति लाग्छ क्या। हुन त ठिकै त छन् नि है मेरा जुत्ताहरू। अनि त्यो गाडी चाहिँ बिग्रिन बिग्रिन आँटेको रहेछ। त्यसपछि फेरि अर्को गाडीमा चेन्ज गर्थ्यो, फेरि झन् क्युट साथी आएर बस्नुभयो। उहाँसँग चाहिँ मेरो पछि कुरा पनि भयो, तर कुरा नामसम्म सोध्न भ्याएन। यदि त्यो साथीले भेट्नुभयो भने चाहिँ नाम सोध्नु पर्ला। यो बाहिरको सिनले चाहिँ के हो खासमा, मैले त बुझ्दै बुझेन। त्यसपछि फेरि के भयो, गाडीलाई गाडी बिग्रिएर फेरि गाडी चेन्ज गरेँ। दिनै अचम्मको परेको रहेछ। अनि गाडी चेन्ज गरिसकेपछि हामी त दिक्क भइसकेका थियौँ। गाडी चेन्ज गरेर म चाहिँ जाने ठाउँ मलाई नै नामै याद छैन, तैपनि म चढेँ अनि झर्न पनि झरेँ। झर्नु अघि एक दुईजनाले मलाई फेरि पनि हेल्प गर्नुभयो, because मलाई ठाउँको नाम थाहा थिएन। अनि अगाडिको गाडीमा बिस्तारै 3 सेकेन्डमा हड्डी जुट्दैन। मैले त बुझेन फेभिकललाई भन्न खोज्या हो कि मान्छेलाई भन्न खोज्या हो। त्यसपछि म झरेँ। झरेपछि दिदी आउनुभयो। दिदी आइसकेपछि मैले मेरो प्रडक्ट दिएँ। दिदीले चाहिँ प्रडक्ट लिँदै हुनुहुन्थ्यो। त्यसपछि म रिटर्न चढेँ। रिटर्न फर्किँदाको गाडी चाहिँ कालीमाटी जाने थियो। एकदम धेरै झ्याकेर मेरो त टाउकै दुख्यो भन। फिल्म हेर्दै थिएँ तर पनि टाउको दुख्यो क्या, कस्तो भयो होला मलाई। त्यसपछि हेर्छु हजार ठाउँबाट क्या, म करिब करिब बेलुका भइसकेको थियो क्या। लाइक दिउँसो त्यति दुई बजे त त्यति थोरै टाइम त होइन नि त, 2 बजेदेखि बेलुका भइसक्यो। म फिल्म हेरेँ, सुतेँ, उठेँ, टाउको दुख्ने भइसक्यो, ठोक्कियो क्या टाउको 2-3 ठाउँमा। त्यसपछि हामी कलङ्की चाहिँ आइसक्यौँ। कलङ्कीमा चाहिँ ठ्याक्क त्यो घुम्तीनिर यो बाइकहरू के भयो अचम्म। त्यसपछि कालीमाटी हुँदै म कालीमाटी झरेँ। कालीमाटी झरिसकेपछि फेरि किर्तिपुरको लागि गाडीमा चढेँ। यस्तो खाँचिया थियो तैपनि आएँ। आजलाई यति, bye bye, love you all. Next भ्लगमा फेरि भेट्नेछु। लाइक, सेयर, सब्सक्राइब ल।